तपाईँहरूले शीर्षक विषय आजको विषयलाई स्पष्ट देख्न सक्नुहुन्छ। अनि हामी सबैलाई थाहा छ, आजको दिन परमेश्वरको आत्मा यस संसारमा खनिनु भएको दिन हो र त्यसलाई हामी पेन्तिकोसको दिन भन्छौँ। र यसको बारेमा आज तपाईँहरूलाई विशेष गरी बताउन गइरहेको छु। ती दिनमा त्योभन्दा पहिला चेलाहरूको जीवन कस्तो थियो अलिकति तपाईँलाई बताउन अति जरुरी छ। र परमेश्वरको आत्मा उनीहरूमाथि खनिसकेपछि उनीहरूको जीवनमा के भयो भन्ने बारेमा आज हामी हेर्न गइरहेका छौँ, विशेष गरी पवित्र आत्माको आगमन भएपछि। आजको दिन हामी क्रिस्टमा विश्वास गर्नेहरूको निम्ति अति आनन्दित हुनुपर्ने दिन हो। त्यो किन भन्दाखेरि म तपाईँहरूको सामने त्यहाँ मैले लेखेको छैन, लुकाको 24 अध्यायको 49 पद पढ्दैछु। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहु। साँच्चै नै अस्तिको हप्ता हाम्रो आदरणीय एल्डर दाजुले भनिसक्नुभयो, पर्खिरहनु भएको थियो त्यो सामर्थ्यको लागि। किनभने जुन प्रतिज्ञा यीशु प्रभुले पठाउँछु भन्नुभएको थियो, त्यही प्रतिज्ञा अथवा शक्ति चेलाहरू साथै 120 जनाले पाएको दिन हो, जसलाई हामी पवित्र आत्माको आगमनको दिन वा पेन्तिकोसको दिन अथवा 50औं दिन भनेर जान्दछौँ। अब तपाईँहरूलाई यहाँ अलिकति हामीले बुझ्नुपर्ने यीशुको जन्म, मृत्यु, पुनरुत्थान र स्वर्गारोहण। सुरुमा हामीले ओभरअल बाइबलमा हेऱ्यौँ भनेदेखि पुरानो नियममा परमेश्वरले पिताको जुन भूमिका निभाउनु भयो, त्यसपछि उहाँ मानिस भएर पुत्रको रूपमा यस संसारमा आउनुभयो, उहाँ यस संसारमा जन्मिनुभयो, उहाँको मृत्यु भयो, त्यसपछि उहाँ पुनरुत्थान हुनुभयो र स्वर्गारोहण हुनुभयो। स्वर्गारोहण जो कि 40औं दिनमा, हामी यो 50औं दिन चाहिँ जुन कि इस्टर सन्डेको दिनदेखि आजको दिनसम्म ठ्याक्कै 50औं दिन हुन्छ। अनि जो कि 40औं दिनमा चाहिँ उहाँ स्वर्गारोहण हुनुभयो। अनि त्यसको 10 दिनपछि उहाँका चेलाहरू सबै 120जना माथि पवित्र आत्माको आगमन भएको हामीलाई थाहा भएको कुरा हो। अनि त्यो चाहिँ 120 जना मानिसहरू पवित्र आत्मा त्यतिखेर चाहिँ आगमन भएको हामी यहाँ पाउँदछौँ। त्यसले गर्दाखेरि उनीहरू पवित्र आत्माले भरिएको हामी पाउँछौँ। तर त्यो 10 दिनमा चाहिँ ठुलो काम भएको थियो। त्यो 10 दिनमा चाहिँ अस्ति हाम्रो एल्डरबाले भनिसक्नुभयो, मानिसहरू पर्खिरहेका थिए त्यो शक्ति, जो परमेश्वरको सामर्थ्य, जो पवित्र आत्मालाई उनीहरू पर्खिरहेका थिए। अनि पर्खिनु भन्ने कुरा सजिलो छैन भनेर अस्तिको हप्ता उहाँले धेरै नै यस कुरामा जोड दिइराख्नु भएको थियो। 10औं दिनको बाइबली अर्थमा हेर्ने हो भने परमेश्वरमा उहाँका मानिसहरूको आज्ञाकारिता र जिम्मेवारी भन्ने बुझ्दछौँ है। अनि यहाँ चाहिँ हामीले बुझ्नुपर्ने मुख्य दुई कुराहरू छन्। मत्ती 28को 18देखि 20 हामीलाई थाहा भएकै कुरा हो। त्यहाँ परमेश्वरले चाहिँ आज्ञाकारिता हुन र जिम्मेवारी हामीलाई दिनुभएको थियो। अनि त्यो हामीले चाहिँ बुझ्नुपर्ने अति नै जरुरी कुराहरू छन्। त्यसले गर्दाखेरि ती कुराहरूले त्यो बेला जबसम्म परमेश्वरको आत्मा उनीहरूमाथि आउनुभएको थिएन, त्यति बेलासम्म चाहिँ उनीहरूले यो कुरा आज्ञाकारिताको बारेमा र जिम्मेवारीको बारेमा बुझ्न सकेका थिएनन्। अनि आज धेरै मानिसहरू आज सेवकाईमा छन्, आज कति धेरै जानेहरू मानिसहरू छन्, तर आज धेरैले आज यो आज्ञाकारिता र जिम्मेवारी पुनः निभाउन नसकेको हामी सबैलाई थाहा छ र हामीले पनि कोसिस गरिरहेका छौँ, अझै हामीले सकिरहेका छैनौँ। अनि यो पुरा गर्नको लागि पवित्र आत्माको अति नै आवश्यकता छ भन्ने कुरा हामी जान्दछौँ। अब यहाँ हामीले जान्नुपर्ने आज्ञाकारिता र जिम्मेवारी है। यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले चेलालाई मुख्य दुई कामहरू दिनुभएको थियो। त्यो थियो उहाँप्रति आज्ञाकारी हुनुपर्ने र उहाँले दिनुभएको जिम्मेवारी पुरा गर्नुपर्ने। मत्ती 28को 18देखि 20 अघि मैले तपाईँलाई भने। यहाँ एकदमै महत्त्वपूर्ण कुरा छ, आज तपाईँलाई भन्न गइरहेको छु। त्यो तपाईँले पढ्न पनि सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। हामी हाम्रो बल, बुद्धि र ज्ञानले मात्र परमेश्वरप्रति आज्ञाकारिता बन्न सक्दै सक्दैनौँ। तपाईँहरू कतिजना यसमा सहमत हुनुहुन्छ? छ भने तपाईँले हात उठाउनुहोला। हामी हाम्रो बल, बुद्धि र ज्ञानले मात्र परमेश्वरप्रति आज्ञाकारिता बन्न सक्दै सक्दैनौँ। यदि सक्ने नै भए सारा संसार नै उलाल पुलाल भइसक्ने थिए, होइन र? आज हाम्रो ज्ञानले, हाम्रो बुद्धिले, हाम्रो सामर्थ्यले, यस संसारको शिक्षाले, कुनै पनि कुराले हामी जो कि परमेश्वरको आज्ञाकारी बन्न हामी हाम्रो बलले हामी सक्दैनौँ भन्ने कुरा यहाँ पाउँछौँ। अनि तल पनि आज हामी धेरैजना चुकिरहेको कारण यही नै हो।
अनि तल पनि त्यही छ, एकदम महत्त्वपूर्ण कुरा। हामी हाम्रो बल, बुद्धि र ज्ञानले मात्र परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्न सक्दै सक्दैनौँ। यदि सक्ने नै भए आज हाम्रो र परिवारको अवस्था अथवा हाम्रो अवस्था यस्तो हुने नै थिएन। त्यसैले यी दुवै कामहरूलाई पुरा गर्नलाई परमेश्वरको शक्तिको अति नै खाँचो पर्दछ। त्यसैले चेलालाई पनि यही शक्तिको खाँचो थियो अनि आज हामीलाई पनि यो शक्तिको खाँचो छ। हामी हाम्रो बल सामर्थ्यले, हाम्रो धन दौलतले हामी यीशुलाई चिन्न सक्दैनौँ प्रियहरू। यस संसारको जति नै शिक्षा हासिल गर्नुहोस्, कुनै पनि कुराले हामी यीशुलाई चिन्न सक्दैनौँ। आज कुनै पनि कुराले हामी यो परमेश्वरले दिनुभएको कार्यलाई पुरा गर्न सक्दैनौँ। त्यो एउटै मात्रै काम हो, परमेश्वरको शक्ति। अनि त्यसै कारणले गर्दा मैले अघि नै तपाईँलाई भनिसकेँ, सुरुमा परमेश्वर पुत्रको पिताको रूपमा काम गर्नुभयो। त्यतिखेर मानिसहरूले उहाँलाई आम्ने सामने देख्न सकेनन्। हामी पाउँदछौँ परमेश्वरले काम गर्नुभएको थियो। यस पृथ्वीमा 2000 वर्ष पहिला उहाँ मानिस भएर आउनुभयो। मानिसहरूले उहाँले आम्ने सामने देखे, तर पनि उनीहरू येशूसँगै थिए, तर पनि उनीहरूले त्यो कार्य गर्न सकेको थिएन। किन भन्दाखेरि उनीहरूले त्यो सामर्थ्य पाउन सकेको थिएन प्रियहरू। अनि त्यसले गर्दाखेरि अब यहाँ छ विशेष कुराहरू। यीशुका चेलाहरूमा विशेष गरी तीनवटा कुराहरूमा ठुलो समस्या थियो यो बेला। अनि तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ अनि लेख्न पनि तपाईँले सक्नुहुन्छ। अलि मसिनो भएर तपाईँले तर देख्नुभएछ होला, देख्नुभएछ हजुरहरूले? देख्नु भएको छ भने ठिक छ। तपाईँले यहाँ चाहिँ एकदमै विशेष कुराहरू छन्। यीशुका चेलाहरूले यीशु र यीशुका चेलाहरूमा विशेष गरी तीनवटा कुराहरूमा ठुलो समस्या थियो। अनि पहिलो थियो, यीशुका चेलाहरूले यीशु र यीशुले गर्नुभएको कार्यलाई देखेका थिए, तर वास्तवमा यीशुलाई भने चिनेका थिएनन्। एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। यीशुका चेलाहरूले यीशु र यीशुले गर्नुभएका कार्यलाई देखेका थिए, तर वास्तवमा यीशुलाई भने चिनेका थिएनन्। त्यसैले आज हामी सबैको निम्ति एउटा प्रश्न छ कि साँच्चै हामीले यीशुलाई चिनेका छौँ? दोस्रोमा हेर्नुहोस्, यो हामी सबैको लागि एकदमै गहन प्रश्न छ। आज यो मेरो लागि, हामी सबै आज जति पनि ठाउँबाट वचन सुनिराख्नु भएको छ, हामी सबैको लागि यो प्रश्न छ। आफैले आफूलाई आज यो वचन सकेपछि प्रश्न सोध्नुहोस् कि साँच्चै आज मैले यीशुलाई चिनेका छौँ? पहिलो कोरिन्थी 12:3 म तपाईँहरूको सामने पढ्न चाहन्छु। त्यहाँ यही कुरा लेखिएको छ। पहिलो कोरिन्थी 12:3 अब म तपाईँहरूको सामने पढ्दैछु। यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरूले यी कुरा बुझेका म चाहन्छु कि परमेश्वरको आत्मा बोल्ने कसैले यीशु श्रापित होस् भन्दैनन्, अनि पवित्र आत्माद्वारा मात्र यीशु नै प्रभु हुनुहुन्छ भन्न सक्छ। हेर्नुहोस् प्रियहरू, हामी आफ्नो बलले, आफ्नो सामर्थ्यले हामी केही पनि सक्दैनौँ। परमेश्वरको आत्माले मात्र यीशुलाई चिन्न सक्छौँ, परमेश्वरको त्यो शक्तिले मात्र। त्यसले गर्दाखेरि यीशुले आफ्नो चेलाहरूलाई त्यो पवित्र आत्मा जो खन्याउँछु भनेर प्रतिज्ञा गर्नुभएको थियो, अनि उनीहरू जो पर्खिरहेका थिए, यो अति नै महत्त्वपूर्ण कुरा हो। किनकि मैले अघि नै तपाईँलाई भनिसकेँ, उनीहरू प्रभुसँगै खाएका थिए, प्रभुसँगै बसेका थिए। 3.5 वर्षसम्म उनीहरूले प्रभुलाई देखेका थिए, प्रभुले गर्नुभएका महान कार्यलाई देखेका थिए, तर वास्तवमा उनीहरूले यीशुलाई चिनेका चाहिँ थिएनन्। त्यसैले आज हामी सबैको लागि पनि यो एउटा प्रश्न छ। अनि दोस्रो छ, यीशुका चेलाहरू यीशुले दिनुभएको वचन अथवा आज्ञाहरूमा आज्ञाकारी हुन सकेनन्। आज त्यसैले आज हामी सबैको निम्ति दोस्रो प्रश्न छ कि साँच्चै नै हामी परमेश्वरको आज्ञाकारी भएका छौँ? अनि मर्कुसको 14:50मा, मत्ती 26:56मा हेर्ने हो भने यीशु प्रभुको जो अन्तिम घडीमा उनका चेलाहरू सबैले उनलाई छोडेर गएका थिए। यदि साँच्चै नै उनीहरूले यीशुलाई चिनेका भएदेखि चाहिँ छोडेर जाने थिएन, तर उनीहरूले यीशुलाई चिनेका थिएनन्। यीशुले गर्नुभएका महान कार्यहरू देखेका थिए, यीशुलाई देखेका थिए, तर उनीहरूले यीशुलाई चिनेका थिएनन्। यदि चिनेका भए छोडेर जाने नै थिएनन्। अनि आज धेरै क्रिस्चियनहरू छन्, आज हामी धेरै क्रिस्चियनहरूमा पर्छन्। त्यसैले बोलाएका धेरै छन्, चुनिएका थोरै मात्रले मात्र यीशुलाई चिनेका छन्। आज बोलाएका क्रिस्चियनहरू धेरै हुन्छन्। अनि आज तपाईँ र मैले आफैले आफूलाई प्रश्न गर्ने दिन आएको छ के साँच्चै म यीशुमा साँच्चै आज्ञाकारी हुन सकेको छ कि छैन? यो दोस्रो प्रश्न आज हामी सबैको लागि छ। अनि तेस्रो, यीशुका चेलाले यीशुले दिनुभएको जिम्मेवारी बुझ्न सकेका थिएनन्। हेर्नुहोस् त, उनीहरूको विचारै अर्को थियो, उनीहरूको संसारिक थियो। प्रेरित 1:6 म तपाईँहरूको सामने पढ्दैछु, त्यहाँ यसरी लेखिएको छ, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? हेर्नुहोस् त, उनीहरूले संसारको राज्यको बारेमा सोचिरहेका थिए, तर परमेश्वर यीशु ख्रीष्टको चाहिँ त्यो विचार थिएन प्रियहरू। त्यसले गर्दाखेरि आज मेरो प्रश्न हामी सबैको लागि यो प्रश्न छ कि साँच्चै हामीले यीशुले दिनुभएको जिम्मेवारीलाई बुझेका छौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज यीशुले हामीलाई के जिम्मेवारी दिनुभएको छ यो बुझेका छौँ। अनि यीशुका चेलाहरूमा यही समस्या थियो। अनि यही समस्या भएको कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा, जबसम्म परमेश्वरको आत्मा हामीमाथि आउनुहुन्न तबसम्म हामी कसैले पनि यीशुलाई चिन्न सक्दैनौँ। मैले भने संसारको कुनै पनि ज्ञान बुद्धि, तपाईँले जति नै डिग्री हासिल गरे तापनि, हामीले जति नै डिग्री हासिल गरे तापनि कुनै पनि कुराले संसारको शिक्षा र दीक्षाले हामी यीशुलाई चिन्नै सक्दैनौँ। यीशुलाई चिन्ने नै हो भने परमेश्वरको आत्माले अभिषेक हुनै पर्छ। त्यसै कारणले परमेश्वरले संसारबाट छोडेर यस संसारलाई हामीलाई छोडेर जानुभयो ताकि उहाँको आत्मा यस संसारमा पठाउनै पर्ने थियो। जबसम्म पवित्र आत्मा आउनुहुन्न हामी कसैले पनि त्यो काम गर्न सक्दैनौँ, यीशुलाई चिन्नै सक्दैनौँ। आज हामी किन डगमगाइरहेका छौँ? आज हामी किन पाप गरिरहेका छौँ? आज हामी किन चर्च जान्छौँ फेरि पनि पाप गर्छौँ? किनभने हामी आत्माले भरिएका छैनौँ। त्यसैले गर्दाखेरि परमेश्वरले यो काम आज गर्न चाहनुहुन्छ र चेलाहरूको जीवनमा पनि यो काम गर्न चाहनुहुन्थ्यो। त्यसैले चेलाहरूले उनीहरूको जीवनमा यी कुराहरू बुझ्न सकुन् भनेर पवित्र आत्माको शक्ति उनीहरूमाथि खन्याउनु भएको थियो। आज हाम्रो जीवनमा पनि परमेश्वर पिताले आफ्नो आत्मा खन्याउन चाहनुहुन्छ। के तपाईँहरू, के हामीहरू तयार छौँ? तयार छौँ भने हात उठाउनुहोस् प्रियहरू। हालेलुया। के हामी तयार छौँ? त्यसले गर्दाखेरि अघि हाम्रो मेक्सीले पढ्नुभयो त्यो खण्डमा अब हामी जानेछौँ पवित्र आत्माको आगमन है। प्रेरित मैले एक पद लेख्न बिर्सेछु, 1 देखि 3 मा हामी हेर्नेछौँ। अब चाहिँ त्यहाँ खण्ड खण्ड गरी हामी 13 सम्म जानेछौँ। अनि यहाँ चाहिँ जो कि प्रेरित 1 देखि 13 मा हामीले हेर्ने हो भनेदेखि चाहिँ यहाँ पहिलो कुरा, जब पेन्तीकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। भन्नुको अर्थ उनीहरू पर्खिरहेका थिए परमेश्वरको आत्मालाई। अनि त्यो चाहिँ 50औं दिनमा पुरा भएको हामीलाई थाहा छ है। उनीहरू 40 दिनसम्म यीशुसँगै थिए। यीशु 40औं दिनमा स्वर्गारोहण हुनुभयो बिहिबारको दिनमा। त्यसपछि हामी जान्दछौँ अनि 10 दिनसम्म उनीहरू ढोका थुनेर निरन्तर उनीहरू प्रार्थना गरिरहेका थिए। परमेश्वरको त्यो शक्तिलाई उनीहरूले पर्खिरहेको कुरा हामी जान्दछौँ, हामी त्यहाँ पाउँदछौँ। अनि विशेष गरी एक पदमा उनीहरू पर्खेको पाउँछ भने दोस्रो पदमा अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्क जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। यहाँ परमेश्वरको उपस्थिति भएको हामी पाउँछौँ दुई पदमा, परमेश्वरको उपस्थिति। आज तपाईँ र म कहाँ छौँ प्रियहरू? आज हामी परमेश्वरको उपस्थिति हामी चाहँदैनौँ। आज हामी परमेश्वरसँग समय बिताउनै चाहँदैनौँ। आज हामी प्रार्थना गर्नै सक्दैनौँ। हामी परमेश्वरको उपस्थिति चाहन्छौँ तर परमेश्वरको नजिक जानै हामी चाहँदैनौँ। संसारको कुराहरूले हामीलाई खिच्दछ, हाम्रो शरीरले खिच्दछ, हाम्रो आत्माले खिच्दछ। त्यसैले तपाईँले हितोपदेश राम्रोसँग पढ्नुभयो भने हितोपदेशको पत्रमा हामी यही कुराहरू पाउँदछौँ। तिमीहरूको, हे मेरो छोरा, तिमीहरूको हृदय मलाई देऊ भनेर जो कि हितोपदेशका लेखकले लेख्दछन्। त्यसैले प्रियहरू, आज हाम्रो जीवनमा हाम्रो मन मान्दैन, हाम्रो मन भाग्छ, चारैतिर दौडन थाल्छ, किनभनेदेखि यो हृदय अति नै चञ्चल छ। अनि मानिसको हृदय सबैभन्दा चञ्चल छ, जुन कुरा चाहिँ एकदमै यो चाहिँ टाढा जाँदछन् अनि मानिसलाई यसले चाहिँ जो कि एकदमै दुखी तुल्याउँछ। अर्को भाषामा भन्ने हो भने सबैभन्दा खराब यो हृदय छ अनि पवित्र आत्माले मात्र यो खराब हृदयलाई शुद्ध पार्न सक्नुहुन्छ प्रियहरू। त्यसैले गर्दाखेरि उनीहरूले पहिलो परमेश्वरको उपस्थिति त्यहाँ थाहा गरे है, जो कि यीशुले उनीहरूलाई छोडेर गइसकेका थिए, तर परमेश्वरको आत्मा जो कि यहाँ मैले तपाईँलाई देखाएको छु माथि हावाको रूपमा आएपछि त्यहाँ परमेश्वरको उपस्थिति उनीहरूले थाहा गरे। अनि दोस्रोमा आगोका जिब्राहरू जस्तो तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरूमाथि बसे। हेर्नुहोस् त, उनीहरूमाथि परमेश्वरको आत्मा जो कि तलमा तपाईँले त्यो ज्वाला जस्तै, आगोको ज्वाला जस्तै उनीहरूमाथि खनिएको हामी पाउँदछौँ। अनि चारमा तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अनि यहाँ अचम्मको काम भएको छ।
उनीहरूको शक्तिभन्दा बाहिरको कुरा यहाँ भएको छ। उनीहरूले नसोचेको काम त्यहाँ भएको छ। अनि आज हाम्रो विचार, हाम्रो सोचाइहरूले जति पनि कार्यहरू गरिरहेका छौँ, त्यो कुरा चाहिँ हाम्रो जीवनमा पुरा भए तापनि तर त्यसले हामीलाई सफलता दिन सक्दैन प्रियहरू। त्यसैले आज हामीले धेरै क्रिस्चियनहरू पाउँछौँ। आज धेरै क्रिस्चियनहरू हामी देख्छौँ भने आज के छ भने उनीहरू मुडमा चढ्ने क्रिस्चियनहरू छन्। मुडमा आफूलाई जे लाग्यो त्यही गर्ने, चर्च पनि जान मन लागे जाने, प्रार्थना पनि गर्न मन लागे गर्ने, आफ्नो खुसी छन्, आफूले मन परेको प्रचारहरूको मात्रै सुन्ने मन खुसी छन्। तर परमेश्वरले तपाईँ र म मुडमा चलेको क्रिस्चियनहरू भएको चाहनुहुन्न। परमेश्वरले त तपाईँ र म अनुशासनमा चल्ने क्रिस्चियन भएको चाहनुहुन्छ। आमेन, आमेन भन्नुहुन्छ, हात उठाइदिनुहोस्। परमेश्वरले आज हामीलाई चाहिँ अनुशासनमा चल्ने क्रिस्चियनहरू भएको चाहनुहुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, आज जो कि यहाँ परमेश्वरको आत्मा उनीहरूमाथि खनिएको छ अनि उनीहरू चाहिँ पुरा रूपमा परमेश्वरको आत्माले भरिएर उनीहरू अन्य अन्य भाषामा बोल्न पनि थालेको छ। अनि तल मैले तपाईँहरूलाई अब बताउँदै जाँदाखेरि यहाँ 3 देखि 4 यो अहिले मैले तपाईँलाई भने परमेश्वरको आत्मा उनीहरूमाथि आएको छ, आगोको ज्वालाको रूपमा उनीहरूमाथि बसेको छ अनि उनीहरू पुरा रूपमा भरेर नयाँ नयाँ भाषामा बोल्न थालेको हामी पाउँछौँ। त्यसपछिको हामीले प्रेरित 2:5 देखि 13 हेर्ने हो भने त्यहाँ मैले एउटा चित्र दिएको छु। जति पनि अघि मेक्सीले पढ्नुभयो, जति पनि देशहरूको जति पनि त्यहाँ नाम दिएको छ, त्यहाँ मैले त्यहाँ तपाईँले चित्रण गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसले गर्दा म तपाईँलाई यहाँदेखि यहाँ 13सम्मको बारेमा बताउन गइरहेको छु। यहाँ तपाईँलाई थाहा छ, त्यो दिनमा अचम्मको काम चाहिँ के भएको थियो भने देश विदेशबाट टाढा टाढाबाट मानिसहरू त्यहाँ भेला भएका थिए पेन्टिकोसको दिनमा। अनि यहाँ कुनै स्वर्गको भाषा उनीहरूले बोलेका थिएनन्, अनि तर ती देशका मानिसहरूको भाषा नै बोलिरहेका थिए। हामीलाई यो कुरा स्पष्ट छ, कुनै स्वर्गको भाषा नै, तर ती मानिसहरूकै भाषा बोलिरहेका थिए। अनि म तपाईँहरूलाई आज विशेष गरी बताउन चाहन्छु, आज प्रेरित 2:11 के छ भने, मैले त्यहाँ पुरै त्यो लेखेको छैन, तर त्यो माथि क्रेटका बासिन्दाहरू भन्ने लेखेका छन्, तर त्योलाई हात गर्दा हामी आ आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। हामी आ आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। यहाँ एकदमै गहन कुरा छ प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु। जब उनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो, उनीहरूकै भाषामा परमेश्वरले गर्नुभएको महान काम, परमेश्वरको सायद त्यो बेला हुनसक्छ परमेश्वरको सुरुवातदेखि, परमेश्वरको सृष्टिको बारेदेखि लिएर यीशुको यस संसारमा आउने कुरादेखि लिएर मृत्यु अनि उहाँको पुनरुत्थानको बारेमा परमेश्वरले गर्नुभएको महान कार्यको बारेमा सन्देश दिइरहेको थियो। यहाँ सबैभन्दा ठुलो कुरा ती मानिसहरूलाई सन्देश दिइरहेका थिए अनि उनी मानिसहरू अल्लमल्ल परेका थिए, किनभनेदेखि उनीहरूले परमेश्वरको कार्यको मात्रै चर्चा गरिरहेका थिए। त्यसैले प्रेरित 2 अध्यायको तपाईँले उता 8सम्म तपाईँले हेर्नुभयो भनेदेखि, 2 देखि 8 अध्यायसम्म तपाईँले हेर्नुभयो भनेदेखि उनीहरूले केवल परमेश्वरकै बारेमा मात्रै प्रचार गरेको, यीशुकै बारेमा चर्चा गरेको, यीशु मात्र मुक्तिदाता हुनुहुन्छ भनेर प्रचार गरेको हामी पाउँछौँ। तर आज विश्वमा धेरै हामी वक्ताहरू पाउँदछौँ। आज हामी योबाट होसियारी हुनुपर्छ। धेरैजनाले आज यीशु प्रचार गर्दैनन्, आफूलाई प्रचार गर्छन्, आफ्नो परिवार प्रचार गर्छन्। त्यसैले हामीले युट्युबमा सुन्ने त हो, तर उनीहरूले कसलाई प्रचार गरिरहेको छ यो सन्देश? आज यीशुलाई प्रचार गरिरहेको छ या आफूलाई प्रचार गरिरहेको छ या त आफ्नो परिवारलाई प्रचार गरिरहेको छ? प्रचारहरू थुप्रै छन्, सुन्न सक्नुहुन्छ, नसुन्ने होइन, तर त्यसबाट त्यो असल कुरा हामीले लिन सक्नुपर्छ। उनीहरूले आज साँच्चै यीशुलाई प्रचार गरिरहेका छन् अथवा आफूलाई प्रचार गरिरहेका छन्? आज उनीहरूले आफ्नो परिवारलाई प्रचार गरिरहेका छन् अथवा यीशुलाई प्रचार गरिरहेका छन्? तपाईँले प्रेरित 2 अध्यायदेखि 8 अध्यायसम्म तपाईँले हेर्दै जानुभयो भने उनीहरूले केवल यीशुको बारेमा मात्रै, यीशु मात्रै परमेश्वर हुनुहुन्छ, यीशुमा मात्रै मुक्ति छ, यीशुमा मात्रै उद्धार छ भन्ने बाहेक अरू कुरा तपाईँले पाउनुहुन्न। उनीहरूले केवल यीशुको चर्चा गरेको पाउँदछौँ, यीशुमा मात्र मुक्ति छ, उद्धार छ भन्ने कुरामा जोड दिएको हामी पाउँदछौँ प्रियहरू। त्यसले गर्दाखेरि आज सबैभन्दा मुख्य कुरा, उनीहरू जब पवित्र आत्मा पाए नि, उनीहरूले पहिलो परमेश्वरको उपस्थितिलाई पाएको कुरा हामी पाउँदछौँ। अब म तपाईँलाई भन्न चाहन्छु, यहाँ पवित्र आत्माले भरिएपछि चेलाले के पाए, आज म तपाईँलाई बताउन चाहन्छु।
पवित्र आत्माले भरिएपछि चेलाले परमेश्वरको उपस्थितिलाई थाहा गर्न पाए। प्रियहरू, प्रेरित 2:2 सबैभन्दा ठुलो कुरा परमेश्वरको उपस्थिति पाए। तपाईँलाई हामीले बुझ्नुपर्ने महान कुरा, यस संसारमा भएका सुन चाँदी हिरा मोती तपाईँ र मसँग भए तापनि क्षणिक त्यसले सन्तुष्टि देला प्रियहरू, त्यो केही क्षणमा तपाईँ र मबाट विलिन हुन्छ। तर यीशुको उपस्थिति छ भने त्यो सुन चाँदी हिरा मोती भन्दा पनि आज बहुमूल्य छ। त्यसैले चेलाहरू यीशुसँग शरीरमा हुँदाखेरि जति उनीहरूले आनन्द पाउन सकेका थिएन नि प्रियहरू, जब परमेश्वरको आत्मा उनीहरू भित्र छिरी जानुभयो नि, त्यसपछि उनीहरूले त्यो परमेश्वरको उपस्थितिलाई थाहा गरे। अनि त्यसपछि चाहिँ पवित्र आत्माले भरिएपछि चेलाले परमेश्वर, जो कि चेलाहरूले पवित्र आत्माले भरिएपछि चेलाले परमेश्वरको शक्ति पाए अथवा यीशुलाई चिन्न सके। अघि नै मैले तपाईँलाई भनिसकेँ, प्रेरित 2:3-4 अनि 4:19 हेर्ने हो भनेदेखि चाहिँ प्रेरित 4:19 यी कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, पहिला यही चेलाहरू डरपोक थिए, यही चेलाले यीशुलाई इन्कार गरेका थिए, यही चेलाले यीशुलाई छोडेर गएका थिए। जब परमेश्वरको आत्मा उनीहरूमाथि खनिनुभयो, सबैभन्दा पहिला कुरा उनीहरूले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सके र यीशुलाई चिन्न सके। मैले अघि नै तपाईँलाई भनिसकेँ, जबसम्म पवित्र आत्माले भरिँदैनौँ तबसम्म हामी यीशुलाई तब मात्र हामी यीशुलाई चिन्न सक्छौँ। यी पवित्र आत्माले नभरिएसम्म हामी यीशुलाई चिन्नै सक्दैनौँ। त्यसैले आज प्रश्न यही छ, तपाईँ र मैले यीशुलाई आज कतिको चिनेका छौँ प्रियहरू? कतिको चिनेको छौँ? यो एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। अनि 4:19, प्रेरित 4:19 पढ्दैछु। पहिला यो इन्कार गर्ने व्यक्तिहरूले आज के भन्छ अन्तमा गएर हेर्नुहोस्। तर पत्रुस र योहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। हालेलुया। प्रियहरू, आज तपाईँ र मैले पनि, आज तपाईँ र म भित्र पनि परमेश्वरको आत्मा साँच्चै नै पवित्र आत्माले पाएका छौँ भने हाम्रो त्यो फाल्तु कुराहरू हुने छैनन्। आज धेरै अन्य भाषामा बोल्छन् होला, त्यो आफ्नो ठाउँमा छ, यो वरदान हो। तर साँच्चै नै यदि परमेश्वरको अब अन्य, आज हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ अन्य भाषा ठुलो हो कि परमेश्वरको वचन ठुलो हो? अन्य भाषा चाहिँ एउटा वरदान हो, त्यो पनि एकदमै जरुरी छ। म पछि तपाईँलाई आउँदो दिनहरूमा आज त्यो बारेमा नपरेको म बताउने छु। तर आज यहाँ चाहिँ विशेष गरी आज परमेश्वरको वचन, परमेश्वर स्वयं वचन हुनुहुन्छ। जब परमेश्वरको वचन तपाईँ र म भित्र आउँछ नि, मैले त्यहाँ एउटा पद लेखेको छैन, म तपाईँलाई यर्मिया 1 अध्यायको तपाईँको सामने 9 पद पढ्दैछु। पवित्र आत्मा जब हामी भित्र आउनु भएपछि सबैभन्दा ठुलो महत्त्वपूर्ण कार्य हुँदछ, त्यो काम हो जो कि यर्मिया 1:9 यसरी लेखिएको छ। म तपाईँलाई 9 र 10 पढ्नेछु। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। भन्नुको अर्थ जब पवित्र आत्मा हामी भित्र आउनुहुन्छ, जब पवित्र आत्मा आउनु भनेको परमेश्वरको वचन जब हामी भित्र प्रवेश गर्छन् प्रियहरू, सबैभन्दा पहिलो कुरा हुँदछ। अनि चेलाहरूको जीवनमा यही कुरा भएका थिए। पहिलो कुरा हेर, उखेल्न र भत्काउन। सबैभन्दा पहिलो कुरा जब पवित्र आत्मा तपाईँ र म भित्र आउनुहुन्छ, हामीमा भएका सबै नराम्रा कुराहरू, त्यो डाहा ईर्ष्या सबै कुराहरू उखेलेर फाल्ने काम हुँदछ। दोस्रोमा भत्किने कुरा काम हुँदछ। तेस्रोमा नाश हुने कुरा हुँदछन् अनि भत्ताभुङ्ग पार्ने काम हुँदछ। त्यसपछि त्यहाँ निर्माण हुने अनि त्यहाँ चाहिँ नयाँ तरिकाले फेरि रोपिने कुरा आउँदछ प्रियहरू। अनि आज तपाईँ र मेरो जीवनमा पनि यदि साँच्चै नै तपाईँ र मैले आज प्रश्न गर्नुपर्ने कुरा छ कि साँच्चै म भित्र हामी पवित्र आत्माले भरिएका छौँ त भन्छौँ, तपाईँ र मैले अन्य भाषा बोल्छौँ होला, तर तपाईँ र म भित्रका ती पुराना कुराहरू भत्किएका छैनन् भने प्रश्नवाचक छ। आज प्रश्नको चिन्ह छ। तपाईँले सबै कुरा डुप्लिकेट र सक्कली र नक्कली हुन्छन् भने अन्य भाषा पनि नक्कली र सक्कली हुन्छ प्रियहरू। अनि त्यो चाहिँ फलबाट मात्रै चिनिन्छ कि यो चाहिँ नक्कली हो कि सक्कली हो भन्ने कुरा। त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा पनि परमेश्वरको आत्मा आज धेरै ठाउँमा मानिसहरूले मेरो पछि पछि भन है भनेर पनि पवित्र आत्मा बोलाउने काम पनि गर्दछन्, तर त्यो एकदमै गलत छ। परमेश्वरबाट पाएको आत्मा कसैले सिकाएर सिकिने कुरा पनि होइन, यो चाहिँ परमेश्वरबाट आउने कुरा हो। त्यसले गर्दाखेरि आज हामी सबैको लागि यो प्रश्न छ। अनि आज परमेश्वरको वरदान हो त्यो अन्य भाषा। अन्य भाषाको वरदान यति जरुरी छ भन्ने कुरा तपाईँले परमेश्वरको वचनमा प्रेरित 14 के अरे पहिलो कोरिन्थी 14 अध्यायमा गयो भने त्यसले हाम्रो व्यक्तिगत जीवनमा सुधार ल्याउँछ। तर आज पवित्र आत्मा हामीले अन्य भाषा पाएर हामी मण्डलीमा चाहिँ बोल्छौँ, तर आज हाम्रो जीवन चाहिँ कस्तो छ त प्रियहरू? यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि तल गएर पवित्र आत्माले भरिएपछि चेलाले परमेश्वरको आज्ञा पालन गर्न सके। पहिला उनीहरूले सकिरहेका थिएनन्। प्रेरित 2:14देखि 41मा तपाईँले हेर्नुभयो भने त्यहाँ उनीहरूले परमेश्वरको आज्ञा पालन गर्न सके। भन्नुको अर्थ परमेश्वरको सन्देश दिन सके। अनि त्यहाँ 3000 मानिसहरू प्रभुमा आएको हामी पाउँदछौँ। अनि मत्ती 28:18देखि 20मा लेखेका कुराहरू पुरा भएको हामी त्यहाँ जान्न सक्दछौँ। त्यसैले प्रियहरू, आज हामी सबैले विचार गर्नुपर्ने कुरा छ। अनि अर्को चाहिँ पवित्र आत्माले भरिएपछि चेलाले प्रेम गर्न शक्ति पाए। आज हामी धेरैजना पवित्र आत्माले भरिएका छौँ भन्छौँ, तर जब प्रेम गर्नुपर्ने कुरामा गर्न सक्दैनौँ। प्रेरित 4:32देखि 37मा हामीले हेर्ने हो भनेदेखि उनीहरूले चाहिँ जो कि यहाँ म तपाईँहरूको सामने पढ्दैछु, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु यीशुको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैले केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिनकै घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितको चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। प्रेम हेर्नुहोस् प्रियहरू, जब पवित्र आत्मा उनीहरूमा खनियो, उनीहरूमा प्रेम सुरु भयो। आज हामी पवित्र आत्मा पाएका छ भन्छौँ, हाम्रो जीवनमा प्रेम छैन। हामी मुखले त भन्छौँ, मौखिकमा हामी धेरै कुराहरू गर्छौँ, तर आज वास्तवमा के हाम्रो जीवनमा यो कुरा भएको छ? प्रभुलाई धन्यवाद होस्, यसबारे एनसिसी युकेकोमा धेरैको हृदयबाट थाहा भएको छ पवित्र आत्माले भरिएको छ। आमेन। हामीले केही न केही थोरैभन्दा थोरै काम हामीले गर्न सकेका छौँ। त्यसले गर्दाखेरि अर्को कुरा, पवित्र आत्माले यदि हामी भरिएका छौँ भने पवित्र आत्माले भरिएपछि चेलाहरूले परमेश्वरले जो कि परमेश्वर पवित्र आत्माले भरिएपछि चेलाहरूले परमेश्वरको आज्ञा पालन गर्न सके। अनि त्यति मात्र होइन, उनीहरूले त्यो सहन सक्ने शक्ति पनि पाए, जो कि हामी त्यहाँ चाहिँ स्पष्ट पाउँदछौँ। उनीहरूले पवित्र आत्माले भरिएपछि उनीहरूले सहन गर्ने शक्ति, त्यो सहन सक्ने शक्ति प्रेरित 5 जो कि 40देखि 42मा हामी पाउँदछौँ, त्यहाँ चाहिँ सहने शक्ति पनि पाए। आज हामी धेरैजना आत्माले भरिएको हामी कुरा गर्छौँ, जब सानो कुरा जब फेस गर्नुपर्ने हुन्छ, जब रियालिटीमा जाँदाखेरि चाहिँ त्यो काम गर्न सक्दैनौँ। अनि त्यसले गर्दा त्यहीँ थाहा हुन्छ कि फलबाटै थाहा हुन्छ कि साँच्चै नै आज हामी परमेश्वरको आत्माले भरिएका छौँ या छैनौँ। यदि पवित्र आत्माले भरिएपछि चेलाले चाहिँ त्यहाँ के गरेको छ त भने सहन सक्ने शक्ति, अनि अन्त्यमा चाहिँ उनीहरूले क्षमा दिन सक्ने शक्ति पाएको छ। क्षमा दिन सक्ने शक्ति। अनि यो चाहिँ एकदमै गाह्रो छ। हामी धेरै प्रचारको लागि यो चाहिँ एकदमै गाह्रो छ। हामी प्रचार सबैले गर्छौँ, तर जब रियल लाइफमा जानु पर्दाखेरि के साँच्चै क्षमा दिन सक्छौँ? अनि भरिएको व्यक्ति हो भने अवश्य सक्छौँ। आमेन। हामी भरिएको व्यक्तिहरूले क्षमा दिन सक्छौँ, भरिएको व्यक्तिले हामी सहन सक्छौँ, भरिएको व्यक्तिहरूले अवश्य पनि हामी येशूलाई चिन्न सक्छौँ। त्यसैले आज हामी सबैको लागि प्रश्न छ प्रियहरू। अनि तर आज हामीले बुझ्न पनि अलिकति महत्त्वपूर्ण कुरो चाहिँ पवित्र आत्मा को हुनुहुन्छ, प्रत्येकको लागि प्रश्न छ। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ, यो चाहिँ हामीले जान्नुपर्ने अति जरुरी छ। यूहन्ना 4:24 सबैलाई थाहा छ, परमेश्वर आत्मा हुनुहुन्छ। अनि हामीले कतिचोटि बाइबलमा लेख्दाखेरि त्यो कुनै ठाउँमा परमेश्वर भनेर लेखेको छ, कुनै ठाउँमा चाहिँ पवित्र आत्मा भनेर लेखेको छ, त्यो बुझ्न नसकेको। पिता पुत्र पवित्र आत्मा एकै हुनुहुन्छ। त्यसैले मैले यहाँ केही बाइबलको पदहरू लेखिदिएको छु। प्रकाश 2:7 तपाईँले हेर्नु भने तपाईँको सामनेमा एउटा मात्रै पढ्छु, सबै त्यो कुराहरू नै छ जो सातवटा मण्डलीले लेखेको कुराहरू छन् प्रकाशको पत्रमा। त्यहाँ चाहिँ परमेश्वर भनेर सम्बोधन गरेको छैन। त्यहाँ चाहिँ तपाईँहरू मैले पढ्यौँ भनेदेखि चाहिँ 7मा लेखिएको छ, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ अथवा परमेश्वरले चाहिँ के भन्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। अलिकति हामीले बाइबल पढ्दाखेरि त्यसैले ए यहाँ त पवित्र आत्मा भनेछ, उता परमेश्वर भनेछ भनेर हामी बुझ्न सक्दैनौँ। हामीले बुझ्नुपर्छ यो कुराहरू एउटै कुरा हुन्। त्यसले गर्दाखेरि अनि उत्पत्ति 1:2 हेर्नु भने पवित्र आत्मा त्यहाँ मडरिरहनु भएको थियो। अनि उत्पत्ति 6:3 पनि हामी पाउँछौँ पवित्र आत्मा सुरुदेखि नै हुनुहुन्थ्यो अनि परमेश्वरको आत्मा हुनुहुन्थ्यो भने उत्पत्तिको 6 अध्यायको 3 पदले चाहिँ स्पष्ट भन्दछ है। उत्पत्ति 6 अध्यायको 3 यसरी लेखिएको छ, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन। हेर्नुहोस् है प्रियहरू, मेरो आत्माले भनेको छ। पवित्र आत्मा परमेश्वर स्वयं हुनुहुन्छ। त्यसैले हामीले पढ्दाखेरि, बाइबल पढ्दाखेरि कतिवटा ठाउँमा पवित्र आत्मा भनेर लेखिएको छ, त्यो ट्रान्सलेट गरेको छ, पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ। अनि मलाई लाग्छ यसको बारेमा धेरै कुराहरू भनिराख्नु पर्ने जस्तो मलाई लाग्दैन। त्यो पदहरू तपाईँले हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, पवित्र आत्मा हाम्रो जीवनमा किन आवश्यक छ अथवा पवित्र आत्माले हामी किन भरिनुपर्छ प्रियहरू? आज हामी पवित्र आत्माले किन भरिनुपर्छ? आज हामी यीशुलाई चिन्न चाहन्छौँ भने पवित्र आत्माले भरिनु नै पर्छ भन्ने पहिलो कोरिन्थी 2 अध्यायको 10 देखि 13 म तपाईँहरूको सामने पढ्दैछु। पहिलो कोरिन्थीको पत्रमा 2 अध्यायको 10 देखि 13 त्यो कुरा छ, म तपाईँहरूको सामने पढ्दैछु। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ र मैले परमेश्वरको बारेमा जान्न चाहन्छौँ, यीशु को हुनुहुन्छ भनेर जान्न चाहन्छौँ भने तपाईँ र मेरो ज्ञान र बुद्धिले सक्दैनौँ, परमेश्वरको आत्माले भरि नै पर्छ। अनि तल लेखेको छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसै नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैनन्। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइनन्, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। त्यसैले प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज हामी चाहिँ यदि पवित्र आत्माले भरिएपछि मात्रै यीशुलाई हामी चिन्न सक्छौँ, नत्र भने हामी यीशुलाई चिन्न सक्दैनौँ। अनि अर्को कुरा, हामी धेरैजना किन प्रार्थना गर्न सकिरहेका छैनौँ तपाईँलाई थाहा छ, किनभने हामी पवित्र आत्माले भरिएका छैनौँ। पवित्र आत्माको छाप लागेको छ र भरिनु र छाप लाग्नुमा फरक छ प्रियहरू। अनि भरिरहनु चाहिँ अति जरुरी छ। अनि रोमी 8 अध्यायको, आज हामी धेरैजना प्रार्थना गर्न सकिरहेका छैनौँ। रोमी 8 अध्यायको 26 यसरी लेखिएको छ, 26 र 27 त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले शान्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। हेर्नुहोस् त प्रियहरू, हामी कतिजनालाई कसरी प्रार्थना गर्ने थाहा नै हुँदैन। अनि आज हामी टपिक दियो भने टपिकमा रहेर पनि प्रार्थना गर्न सक्दैनौँ। आज कतिचोटि बिरामीको लागि प्रार्थना गर्दाखेरि भातको लागि पनि प्रार्थना गरिरहेका हुन्छौँ, भात खाने बेलामा प्रार्थना गरिरहँदाखेरि बिरामीको लागि पनि प्रार्थना गरिरहेका हुन्छौँ। नगर्नु भने होइन, तर हामीले चाहिँ ठिक तरिकाले प्रार्थना गर्न पनि हामीले सिक्नुपर्छ। त्यसले गर्दाखेरि प्रभुले सिकाउनु भएको प्रार्थनामा हामीले मत्ती 6 अध्यायमा हेर्ने हो भने प्रभुले सिकाउनु सुरुको प्रार्थनामा तपाईँको नाउँ पवित्र गरियोस् भन्नुको अर्थ आज हाम्रो जीवनमा सबै हाम्रो रहनसहनबाट, हाम्रो बोली वचनबाट, हाम्रो सबै कुराबाट परमेश्वरको नाम पवित्र हुनुपर्ने कुरो छ प्रियहरू। अनि दोस्रो, तपाईँको राज्य आओस्। आज उहाँको राज्य हाम्रो जीवनमा आउनुपर्ने र तपाईँको इच्छा पुरा होस् भनेको छ। हाम्रो इच्छा होइन प्रियहरू, तर परमेश्वरको इच्छा। त्यसैले अघि नै मैले भनिहाल्यौँ, हामी आफ्नो मुडमा, हाम्रो इच्छामा हामी हिँड्छौँ, परमेश्वरको इच्छामा हामी हिँड्न सकिरहेका छैनौँ। त्यसैले यदि हामी परमेश्वरको इच्छामा हिँड्न चाहन्छौँ भने आज हामी साँच्चै नै पवित्र आत्माले भरिनु अति आवश्यक छ। त्यसले गर्दाखेरि यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। अनि तपाईँलाई मैले त्यहाँ हेरिरहेका छौँ, पवित्र आत्माले भरिएपछि हामीले परमेश्वरको शक्ति अथवा परमेश्वरलाई जब मात्रै हामी चिन्न सक्छौँ, अनि पवित्र आत्माले भरिएपछि मात्रै हामी क्षमा दिन सक्छौँ। त्यसले गर्दाखेरि आज मैले तपाईँलाई भने, यदि तपाईँ आज प्रार्थना गर्न सक्नुभएको छैन, पवित्र आत्माले भरिनुहोस्। अनि यसमा मैले तपाईँलाई आज अन्य भाषाको कुरा गर्छु। अन्य भाषाको वरदान माग्नुहोस्। जब तपाईँ अन्य भाषाको वरदान पाउनुहुन्छ नि, हामी धेरैजना प्रार्थनामा सुत्छौँ, किनभनेदेखि हाम्रो प्रार्थना गर्ने एउटा बानी हुँदैन। अर्को कुरा चाहिँ हामी आफ्नो शरीरले प्रार्थना गर्न सक्दैन। बाइबलले भन्दछ आत्मा तयार छ तर शरीर दुर्बल छ। कहिलेकाहीँ म पनि सुत्छु, स्वाभाविक कुरा हो।
हामी सुत्छौँ प्रार्थनामा, तर परमेश्वरको आत्माले भरिएपछि यसले चाहिँ के हुन्छ भने जो कि परमेश्वरको आत्मा हामीभित्र प्रवेश गरेपछि यसले हाम्रो जीवनको, हाम्रो व्यक्तिगत जीवनमा वृद्धि गर्दछ। आज अन्य भाषाले धेरै ठाउँमा यो कुरा नबुझिएको कारणले पवित्र आत्मा पायो भने अन्य भाषा मात्रै जोड दिन्छन्, त्यो पनि होइन प्रियहरू। अनि 14को के अरे पहिलो कोरिन्थी 14:4 भन्छन्, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। हेर्नुहोस् है, यसले चाहिँ आफ्नो जीवनमा यसले चाहिँ आत्मिक वृद्धि गर्दछ अनि प्रार्थना गर्न सक्छौँ। तपाईँ आत्माले भरिनु भएको छ भनेदेखि तपाईँ सुत्नुहुन्न, तपाईँ आत्मामा प्रार्थना गर्नुहुन्छ। त्यसैले पावलले भन्नुहुन्छ, म आत्मामा पनि प्रार्थना गर्नेछु, म शरीरमा पनि प्रार्थना गर्नेछु। है, यहाँ यही 14 अध्यायको 13 देखि पढ्दैछु। यसै कारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। हेर्नुहोस् त प्रियहरू, आज हामी शरीरमा सबैजना थाक्छौँ अनि सुत्छौँ, अनि त्यो बेला चाहिँ यदि प्रार्थना गर्ने नै हो भने आज हामीले आत्माले भरिनुपर्छ। अनि आत्माले भरिन्छ भने हामी सुत्दैनौँ, परमेश्वरमा हामी जीवित रहन्छौँ। हामी जति नै थाकोस्, मैले यही दिनमा अनुभव गरिसकेको छु। अनि साँच्चै नै परमेश्वर हामीभित्र जब आउनुहुन्छ परमेश्वरको आत्माले, अनि आज संसारमा भएको यो अन्य भाषाले चाहिँ अलिकति समस्या ल्याएको छ कतिवटा ठाउँमा। अनि कतिवटा मण्डलीले त अन्य भाषा बोल्ने मात्रै छिर्न दिने पनि छन्, त्यो आफ्नो आफ्नो कुरा छ, मलाई त्यसमा कुनै पनि भन्नुपर्ने कुनै मलाई के लाग्दैन, उनीहरूको आफ्नो विचार हो। तर पावलले यहाँ स्पष्ट भन्दछन्, यदि तपाईँले मैले अन्य भाषाको वरदान पाएको छ, तर अन्यको भाषाको वरदानलाई कसरी प्रयोग गर्ने, यो एकदमै महत्त्वपूर्ण कुरा छ। अनि आज धेरैजनाले आफूलाई कन्ट्रोल गर्न सक्दैन। यदि परमेश्वरबाट हो भने त्यो कन्ट्रोल अवश्य हुन्छ। त्यो चाहिँ मैले भनेको होइन, बाइबल धर्मशास्त्रले पहिलो कोरिन्थी 14:32 भन्छ, आगमवक्ताको आत्मा आगमवक्ताकै अधीनमा हुन्छ, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। अनि आज युकेमा यो घटना नघटेको पनि होइन। उता वचन बोल्ने, अब म तपाईँलाई यही प्रश्न गर्दछु, परमेश्वरको वचन ठुलो कि अन्य भाषा ठुलो? हामीले स्पष्ट पाउँछौँ परमेश्वरको वचनमा अन्य भाषा त बिलेर जान्छन्। पहिलो कोरिन्थी 13 अध्यायमा हामी पाउँछौँ, यो चाहिँ सबै बितेर जान्छन्, तर परमेश्वरको वचन चाहिँ कहिले पनि बित्दैन। यदि आज ऊ अन्य भाषा बोलेको बोलै छ, ऊ त वक्ता आउने बेला भइसक्यो, परमेश्वरको वचन भने आउट अफ कन्ट्रोल, त्यो परमेश्वरबाट होइन, त्यो त गोलमाल हो। त्यसैले आज हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। अनि यहाँ पावलले त्यसै कारणले भन्दछन् 14:18मा, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। हेर्नुहोस् त, उहाँले भन्नुहुन्छ, तपाईँले मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। अनि यो कुरा मैले यो के पाएँ कि अन्य भाषाको वरदान हाम्रो व्यक्तिगत जीवनलाई बिल्डअप गर्ने भएकोले आज तपाईँ एक्लो प्रार्थनामा चाहिँ बोल्नुहोस्, 4 घन्टा बोल्नुहोस्, 5 घन्टा बोल्नुहोस्, परमेश्वरमा बोल्नुहोस्। तर मण्डलीमा चाहिँ परमेश्वरमा हामी चाहिँ बरु 2 शब्द यदि हामीले पाएको ज्ञान र बुद्धिमै बोल्यौँ भनेदेखि परमेश्वरबाट त्यो चाहिँ हासिल हुन्छ। त्यसैले आज युकेमा धेरै गोलमाल भयो। सङ्गति चाहिँ भन्छ पवित्र आत्माको सङ्गति टुक्रा टुक्रा भएको छ। किन भनेदेखि यो कुरा बुझ्न नसकेको कारणले गर्दाखेरि मण्डलीभित्र प्रवेश गर्छन्, अन्य भाषा प्रयोग भएको छ, नराम्रो होइन, तर बुझ्नुपर्ने चाहिँ तपाईँ र मैले पाएको अन्य भाषा के साँच्चै परमेश्वरबाट हो या अरू कसैबाट हो, अथवा आफ्नै भित्रको कुरा हो, अथवा अरूले सिकाएको कुरा हो? यो आफैले आफैले विचार गर्नुपर्ने कुरा छ। परमेश्वरबाट पाएको भने त्यसले गोलमाल गर्दै गर्दैन, त्यसले परमेश्वरको वचनलाई प्राथमिकता दिँदछ। त्यसले गर्दा यी कुराहरू अति महत्त्वपूर्ण छ प्रियहरू। अनि आज पेन्तिकोसको दिनमा मलाई आशा छ तपाईँले यो कुराहरू बुझ्नुहुनेछ। त्यसैले पवित्र आत्मा हाम्रो जीवनमा किन आवश्यक छ, पवित्र आत्माले हामी किन भरिनुपर्छ भन्दाखेरि आज मैले तपाईँहरूको सामने यही कुरा ल्याएको छु। आज पवित्र आत्माले भरिएपछि हामीले परमेश्वरको उपस्थितिलाई थाहा पाउँछौँ। त्यसैले गर्दा पवित्र आत्माले भरिनु अति आवश्यकता छ। पवित्र आत्माले भरिएपछि हामीले परमेश्वरको शक्ति पाउँछौँ अथवा यीशुलाई चिन्न सक्छौँ। त्यसैले गर्दाखेरि यो कुरा अति महत्त्वपूर्ण छ प्रियहरू। आज हामी धेरैले यीशुलाई चिन्न सकेका छैनौँ, किन कि हामी भरिएका छैनौँ। पवित्र आत्माले भरिएपछि हामीले परमेश्वरको आज्ञा पालन गर्न सक्छौँ। किन आज हामीले आज्ञा पालन गर्न सकिरहेका छैनौँ? किन हामी बारम्बार पापमा चुकिरहेका छौँ?
किनभने हामी पवित्र आत्माले भरिएका छैनौँ। यदि पवित्र आत्माले भरिएका छौँ भने मात्र हामी उहाँको आज्ञा पालन गर्न सक्छौँ। पवित्र आत्माले भरिएपछि हामीले परमेश्वरले दिनुभएको जिम्मेवारीलाई बुझ्न सक्छौँ अनि त्यसलाई हामी पुरा गर्न सक्छौँ। प्रियहरू, पवित्र आत्माले भरिएपछि मात्रै हामीले प्रेम गर्न सक्छौँ, प्रेम गर्ने शक्ति पाउँछौँ र प्रेम गर्न सक्छौँ, नत्र भने हामी प्रेम गर्न सक्दैनौँ। पवित्र आत्माले भरिएपछि हामीले अपमान पनि सहन गर्ने शक्ति पाउँछौँ अनि अपमान पनि हामी सहन सक्छौँ। आज हामी धेरैजनाले अपमान सहन सक्दैनौँ। पवित्र आत्माले भरिएपछि मात्रै हामीले क्षमा दिन सक्छौँ, नत्र भने हामी क्षमा दिन सक्दैनौँ। अनि सबैभन्दा महान अनि गहन कुरा छ, आज म तपाईँहरूको सामने अन्तमा आएको छु। अनि त्यो कुरा चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ। दुईजना व्यक्तिहरूको बारेमा छ, स्तिफनुस अनि प्रभु यीशु ख्रीष्ट। स्तिफनुस प्रभुको आत्माले भरिए, तपाईँले 8 अध्यायमा पाउनुहुन्छ प्रेरितमा, के अरे 7 देखि पढ्दै जानुभयो भने 7 अध्यायदेखि नै स्तिफनुसले आफ्नो जीवनलाई गुमाए तापनि अन्तिम घडीमा उसको प्रार्थना कति गहन थियो। प्रियहरू, स्तिफनुसले गरेको प्रार्थना अति नै दर्दमय थियो अनि स्तिफनुसको प्रार्थना हामी पाउँछौँ। पवित्र आत्माले भरिएका व्यक्तिहरूले जहिले पनि क्षमा दिन सक्छ। सुरुमा मैले पनि सक्ने थिएन, तर जब परमेश्वरको आत्माले भरिएपछि यी दिनमा मलाई क्षमा दिनु मलाई त्यति साह्रो पर्दैन। यो मैले सकेको होइन, मेरो ज्ञान र मेरो बुद्धिले सकेको हुँदै होइन, केवल परमेश्वरको आत्माले मात्रै हो प्रियहरू। अनि यहाँ 59 लेखिएको छ, 7 अध्यायको 59मा, जसै तिनीहरूले स्तिफनुसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु यीशु, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। प्रियहरू, कति गहन छ। तपाईँ र म चर्च गएको 40 वर्ष भएको होला, तपाईँ र म 30 वर्ष भएको होला, तपाईँ र मैले प्रभुलाई पाएको 12, 15, 20 वर्ष भएको होला, तर तपाईँ र मैले क्षमा दिन सक्दैनौँ भने आज म तपाईँहरूलाई बाइबलबाट नै यो कुरा बताउन चाहन्छु, परमेश्वरको राज्यमा प्रवेश गर्छु भन्ने आशा नगरे हुन्छ। परमेश्वरको राज्यमा प्रवेश गर्छु भन्ने आशा नगरे हुन्छ। त्यसैले यूहन्ना 20:23 मैले त्यहाँ राखेर प्रश्नको चिन्ह राखेको छु। त्यहाँ हामी सबैको लागि, मेरो लागि, तपाईँ हामी सबैको लागि यो प्रश्न छ कि साँच्चै हामी क्षमा दिन सक्छौँ? हामी मौखिकमा धेरै कुरा गर्छौँ, हामी सबैले वचन बाँड्छौँ, तब जब रियल लाइफमा हाम्रो जीवनमा गर्दाखेरि के साँच्चै हामी क्षमा दिन सक्छौँ? अनि लूका 23:34 भने यीशु प्रभु त्यो कष्टमा हुँदाखेरि पनि उहाँले प्रार्थना गर्नुभयो लूका 23:34 हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् जान्दैनन्। आज म आँसुसहित तपाईँलाई यो कुरा भन्न चाहन्छु प्रियहरू, यदि हामीले क्षमा दिन सकेनौँ भने नि तपाईँ र म 40 वर्ष चर्च गएको व्यर्थ हुनेछ प्रियहरू। यदि तपाईँ र म साँच्चै नै 30 वर्ष 12 वर्ष यीशुलाई पछ्याएको छु भनेर चर्च गएको बेकार हुनेछ। आफैले आफूलाई प्रश्न गरौँ प्रियहरू। अनि आज परमेश्वरको आत्माले जबसम्म भरिँदैनौँ हामी तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले आज यी सबै कुरा यीशुलाई चिन्ने हो भने परमेश्वरको आत्माले भरिनै पर्छ। अनि यो एकदमै असल कुरा हो। अहिले लकडाउनमा हामी छौँ अनि यो समय परमेश्वरको आत्माले भरिने समय हो। अनि यो समय परमेश्वरको आत्माले भरिएर परमेश्वर जस्तै हुने समय हो। त्यसैले गर्दाखेरि हाम्रो जीवनलाई परिवर्तन गर्ने समय हो। हाम्रो जीवनलाई यीशुसँगै यीशुको जस्तै बनाउने, किनकि परमेश्वरले हामीलाई सृष्टिमा उहाँ जस्तै बनाउनु भयो अनि उहाँ चाहिँ आज हामी पनि उहाँ जस्तै भएको चाहनुहुन्छ। अनि उहाँ जस्तै हुनको लागि पवित्र आत्माले भरि नै पर्छ। हामी आफ्नो बल, आफ्नो बुद्धि, हामी शक्तिले केही पनि गर्न सक्दैनौँ। त्यसैले गर्दा हामी सबैले यो कुरा बुझ्नु अति जरुरी छ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ हामीमा आज अन्तमा तपाईँहरूको यही छ, आज यो हामी अन्तमा आइसकेका छौँ। आज तपाईँले पेन्तेकोसको दिनमा मैले जोड दिनुभन्दा प्रभु यीशुको चेलाहरूले ती दिनमा आजको दिनमा उनीहरूले पवित्र आत्मा पाएपछि उनीहरूले के गरे? मैले भने उनीहरूको जीवनमा सुरुमा उनीहरूले यीशुलाई चिन्न सकेको थिएन। तपाईँ मण्डलीमा आएर यीशुलाई चिन्न सकेको छैन भने चेलाहरूको जस्तै हुनेछ। म मण्डली गएर यीशुलाई चिन्न छैन भने चेलाहरूको जस्तै हुनेछ। तर आत्माले भरिएपछि उनीहरूले यीशुलाई चिन्न सके। हामीले बाइबलमा राम्रोसँग पढ्न सक्छौँ, यूहन्ना बाहेक सबै चेलाहरू उनीहरू यीशुको लागि मर्न तयार भए। पहिला सबैले छोडेर गएका थिए, तर पछि सबै नै मरे, किनकि उनीहरूले यो जीवन केही पनि होइन, परमेश्वरको हो भन्ने थाहा गरे। जबसम्म हामी आत्माले भरिँदैनौँ जबसम्म हामी भरिँदैनौँ हामीलाई यो कुरा थाहा हुँदैन। जब परमेश्वरको आत्मा हामी माथि आउनुहुन्छ तब मात्रै परमेश्वरको कुराहरू हामी जान्न सक्दछौँ। अनि मलाई आशा छ आजको वचनबाट परमेश्वर पिताले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।
प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् प्रियहरू, हामी केही छिन प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ अनि महिमा दिउँ अनि प्रभुलाई महिमा दिन सकौँ अनि प्रभुलाई धन्यवाद भन्न सकौँ। हामी केही छिन प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, तपाईँ जीवित हुनुहुन्छ। तपाईँ राजाहरूका राजा तपाईँ हुनुहुन्छ, प्रभुहरूका प्रभु तपाईँ नै हुनुहुन्छ। हामीलाई थाहा छ प्रभु, तपाईँका चेलाहरूले तपाईँसँग 3.5 वर्ष बिताए। प्रभु, उनीहरूले साँच्चै नै वास्तवमा तपाईँलाई चिनेका थिएनन्। उनीहरूले शरीर त्यो भौतिक थोकहरूमा प्रभु उनीहरूले आशा गरिरहेका थिए, तर स्वर्गीय कुराहरूको उनीहरूले प्रभु साँच्चै नै त्यो चासो लिनै सकेका थिएनन्, उनीहरूले बुझ्नै सकेका थिएनन्। त्यसैले प्रभु, तपाईँको दास मोशा पनि तपाईँसँग आम्ने सामने कुरा गर्ने व्यक्ति थिए, तर उनी आम्ने सामने भएर पनि उनले भनेका छन्, मैले जो कि यी तपाईँलाई चिन्न चाहेको कुरा हामी पाउँदछौँ तपाईँको वचनमा, प्रस्थानमा। प्रभु, आज म तपाईँसँग प्रार्थना गर्दछु, जसरी प्रभुजी मोशाले पनि यही प्रार्थना गरे कि म तपाईँलाई चिन्न सकौँ भनेर, जसरी 33को प्रभु 13मा उनले प्रार्थना गरे, यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। आम्ने सामने कुरा गर्ने व्यक्ति त तपाईँलाई चिन्न नसकेको कुरा गर्दैछन् भने आज हामी त कहाँ छौँ प्रभु? त्यसैले प्रभु, यो पालिको एनसिसिए प्रभु 2020मा अहिले हामी लकडाउनमा भए तापनि हामीले तपाईँसँग समय बिताउने यो सबैभन्दा सुन्दर समय पाएको छ। प्रत्येक जो कि आज जो कि हाम्रो एनसिसिए परिवार अहिले जो कि चेन प्रेयरमा पनि बसिरहेका छन्, ती प्रार्थना गर्नेहरू कति धन्यको हुन् प्रभु। ती प्रत्येकमाथि तपाईँले आफ्नो आत्मा खन्याउनुहोस् ताकि प्रत्येकले व्यक्तिगत रूपमा तपाईँलाई चिन्न सकुन्। आज जतिले वचन सुनिरहेका छन् प्रत्येकले तपाईँ येशूलाई चिन्न सकुन् अनि तपाईँ परमेश्वर जस्तै हुन सकुन् प्रभु। हाम्रो रहन सहन परिवर्तन हुन सकुन्, हाम्रो बोली वचन परिवर्तन हुन सकुन्। आज हामी तपाईँमा क्रिस्चियन त भएका छौँ, तर आज हाम्रो बोली वचन परिवर्तन भएका छैनौँ। कति दुःख लाग्दो कुरा छ। हाम्रो जीवन परिवर्तन भएका छैनन्, कति दुःख लाग्दो कुरा छ। त्यसैले प्रभु तपाईँको पवित्र आत्माको आवश्यकता छ। त्यसैले आज जतिजनाले प्रभु आज प्रार्थना गरिरहेका छन् प्रभु, आज जतिजनाले प्रभु आज यो सन्देश सुनिरहेका छन्, आजको यस वचन प्रत्येकको हृदयभित्र छिरिगएको म चाहन्छु, किनकि तपाईँको वचनमा शक्ति छ। जब तपाईँको वचन छिरिजान्छन्, यो वचनले काम गर्नेछ अनि महिमा तपाईँको हुनेछ। धन्यवाद छ प्रभु, आजको सुन्दर समय दिनुभयो र हामीले यो पायौँ। सबै कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छौँ अनि वचनको लागि पनि तपाईँलाई धन्यवाद। प्रभु, तपाईँले मलाई सहायता गर्नुभयो र म तपाईँलाई धन्यवाद दिँदछु। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै तपाईँ येशूको उच्च अनि पवित्र नाममा माग्दछु। आमेन, आमेन। हुन्छ अब।